नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आज शुक्रबार हामी फोन कल मात्रै होइन स्काइप पनि लिन्छौँ। यहाँहरूलाई थाहा छ, अझ सकेसम्म हामी धेरैभन्दा धेरै स्काइप लिने कोसिस गर्नेछौँ। 4107006 हाम्रो टेलिफोन नम्बर रहेको छ। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। प्रवासमा हुने साथीहरूसँग विशेष गरी कुराकानी गर्छौँ आज हामी है। स्काइपमा आउनुभएका साथीहरूले पनि हामीलाई सम्झन सक्नुहुनेछ, टेलिफोन लाइनमा आउनुभएका साथीहरूले पनि हामीलाई सम्झिन सक्नुहुनेछ। टेलिभिजनमा मात्रै होइन, हामीलाई यतिखेर 89.1 मेगाहर्ज रेडियो जनताबाट पनि सुनिराख्नु भएको छ। सुन्ने श्रोता साथीहरू, हेर्ने दर्शक साथीहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्काइपमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर।
फोनमा आउनुभयो कि स्काइपमा आउनुभयो?
हजुर,
हजुर हजुर, को बोल्नुभयो?
सुन्नुभएछ? सुन्नुभएछ?
सुन्नुभएको छ? अब स्काइपतिर आउनु न, भिडियोतिर नै आउनुभयो। नमस्कार ढकजी।
हजुर नमस्कार हजुर।
ढकजीको ब्याकग्राउन्ड चाहिँ महिनौपछि पनि एउटै हुन्छ है,
हजुर,
कहिलेकाहीँ चेन्ज गर्न मन लाग्दैन? टल्क्यो कि तपाईँको ब्याकग्राउन्ड?
होइन अस्ति त एक दिन पर्दा लगाएको थिएँ, आज फेरि लगाएको छैन फेरि आज।
गाह्रो छ परदेशी जीवन है ढकजी।
हजुर हजुर, अनि धेरै दिन भयो अनि आज कुरा गर्न भएको त्यही भएर।
अब नेपालमा भएको भए पो डाँडा काँडा घरको बाहिर छततिर गएर चाहिँ चेन्ज गर्नुहुन्थ्यो। अब त्यहाँ एकै ठाउँमा आज फेरि छुट्टी होला होइन?
हजुर छुट्टी छ, बाहिर घाम छ, अब गर्मी छ, त्यही भएर भित्रै बस्ने हो।
हामी साउदी अरबबाट है? साउदी अरबबाट।
हजुर, साउदी अरब।
हजुर, कति समयपछि आउनुभयो? लगभग एक महिनापछि आउनुभयो?
होइन 2 महिना जति भयो होला लगभग।
2 महिना भइसक्यो है।
अँ दुई के भन्छ खासै कहिले दुई तिनचोटि त ट्राई गरेको अनि लागेन, त्यसपछि त्यतिकै भयो अनि बिजी भयो यताउता।
तर पछिल्लो समयमा त हामीले शुक्रबार त स्काइप अझ धेरै लिइरहेका छौँ नि त, कस्तो नलागेको त फेरि?
हजुर, होइन अस्ति एक दिन लागेको थियो अनि बिचमा चाहिँ अब कुरा हुन पाएन, त्यहाँ काटियो होइन, त्यस त्यतिकै भयो होइन।
ए
त्यहाँदेखि अर्कोचोटि पनि एक दिन ट्राई गरेको लागेन, त्यहाँबाट चाहिँ अनि फेरि अस्ति 2-3 हप्ता चाहिँ अलिकति बिजी भयो, बाहिर यता घुम्न गइयो होइन। अनि त्यही भएर चाहिँ आज चाहिँ अब यसो ठ्याक्क लाग्यो, सुरुमै लाग्यो।
सुरुमै लाग्यो है। अनि गर्मी कतिको छ?
हजुर, गर्मी छ अब 40-45 डिग्री होला आज पनि।
बाहिर निस्किनु पर्छ कि पर्दैन?
बाहिर आज त छुट्टी भइहाल्यो, अरू दिन त अब खासै निक्ल भन न हल्का चाहिँ कहिलेकाहीँ चाहिँ निस्किनुपर्छ।
एसीमा बसेर काम गर्नुपर्छ कि बाहिरै काम हो भनेको नि मैले।
ए काम चाहिँ हाम्रो चाहिँ अब प्रायः भित्र पनि हुन्छ, तर कहिलेकाहीँ चाहिँ यसो बाहिर पनि हिँड्नुपर्छ, बाटोमा चाहिँ अलिकति भनौँ न अवश्य अवश्य जानु पऱ्यो आउनु पऱ्यो अलिकति बाटो चाहिँ अलिकति।
ए त्यतिको लागि त गाह्रो भएन होइन?
हजुर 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 हजुर। अनि सन्चै हुनुहुन्छ हजुर होइन? धेरै दिन भएपछि अनि भेट भयो आज।
एकदम सन्चै। तपाईँ दुब्लाउनु भएछ ढकजी।
यो गर्मीले होला,
काले काले नै हुनुभएछ
यो घामले, साउदीको घामले अब कालो भइन्छ, कालो भन्छ नि।
है। घाममा निस्किनै पर्दैन गर्मीमा त होइन, यतिकै कालो भइहालिन्छ नि।
हजुर, कालो अब कालो भइयो होला, अब दुब्लो भइयो त्यस्तै अब होइन। खासै मोटाएर पनि अब मोटाएर पनि काम छैन नि त, मोटायो भने।
अब नेपाल आउने छुट्टी कहिले मिलाउनु भएको छ ढकजी?
हजुर हजुर, के भन्नुभयो?
अब नेपाल कहिले आउँदै हुनुहुन्छ?
नेपाल चाहिँ छिटै आइन्छ होला लगभग, अब तिहार मनाउने विचार गर्दैछु है।
ए ए ए ए
यसपालि चाहिँ तिहार चाहिँ नेपालमै मनाइन्छ होला जस्तो लागेको छ।
हुन्छ हुन्छ, रमाइलो पनि हुन्छ तिहार विशेष होइन?
हजुर हजुर
ल छुट्टी मिलाउँदै गर्नु होला नि, समयमै फेरि छुट्टी माग्नु पर्ने होला नि त होइन?
हजुर।
अनि आज के गर्नुहुन्छ कार्यक्रममा? गीत गाउनुहुन्छ कि हामी कुराकानी मात्रै गर्छौँ?
अलिअलि चाहिँ यसो गाइदिनु कस्तो हुन्छ थोरै।
हुन्छ, सुरु गर्नुहोस्।
हे टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुमा डर छैन काँडाको, मिरमिरेको घाम।
डर छैन साराको,
हजुर,
डर छैन साराको होला नि, दुइटै काँडा काँडा आयो नि, टाढा काँडा भयो होइन?
ए हो र,
ल फेरि गाउनुहोस्, यो गीत मलाई एकदम मनपर्छ ढकजी, फेरि गाउनुहोस्,
हो र, भोलि होला अलिकति यसो लाइफ फेरि सुरु गरेँ त।
फेरि गाउनुहोस्। हुन्छ।
ए टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुमा नसम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम, काँटे मरिजाम, डर छैन काँडाको, तिम्रै हुमा नसम्झ टाढा।
ढकराना मगर हुनुहुन्थ्यो साउदी अरबबाट। हामी स्काइपमा कुरा गर्दै थियौँ, असाध्यै मिठो गीत गाउँदै हुनुहुन्थ्यो ढकरानाजीले। बिस्तारै आउँदै गर्नुहोला। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। 410 7006 टेलिफोन नम्बर रहेको छ। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
नमस्कार भातिजीलाई।
बा जोस चाहिँ तपाईँको मान्छे के मैले। अनि तपाईँ चाहिँ छ नि काठमाडौँको जात्रामा कतिको सहभागी हुनुभएको छ गाई जात्रामा?
कहिले काहीँ त पोहोर त गएको थियो, अहिले त गएको छैन, अब जानु पर्ला फेरि पर्सितिर।
गाउँमा हुँदाखेरि हुन्थ्यो कि हुन्थेन?
गाउँमा त जान्थ्यौँ नि।
जान्थ्यौँ।
हजुर
सहरको जात्राभन्दा गाउँको जात्रा रमाइलो है।
हजुर, उहाँ साथीभाइसँगै सबै कहाँ कहाँको मान्छे सबै चिना जाना भएको हुन्छ उहाँ त। यहाँ त भेटभाट गरेर सोधासोध गर्नुपर्छ।
आज गाई जात्राको दिन मैले पनि एकदम मिस गरिरहेको छु धादिङ, एकदम रमाइलो हुन्छ धादिङतिर है।
हजुर हजुर,
ल के ल्याउनु भएको छ सुनाउनुहोस्।
अब सुनाइहालेँ त भतिजी।
हस् थोरै ल।
हवस् हस्।
हस्।
तराई पहाड हिमालीलाई मेची महाकालीलाई डर खाने निम्तो मेरो सबै नेपालीलाई, समान सिंह बुङ्ला राईको वसुन्धरा घर, सबैजना आउनुहोस् है खानुलाई डर, सबैजना आउनुहोस् है डर खाने दिन, वसुन्धरा चोकमा आउँदछु म लिन, धानको चामल पिसाएर बनाउँदछु पिठो, सेल रोटी पकाएर खाउला गरी मिठो, गाईको दुधमा खिर पानी पकाउँछु, लाउने चिज जति सबै थोक लगाउँछु, फ्यान्टा खाने फ्यान्टा खाए फ्यान्टा दिन्छु, कोक खाए कोक, रक्सी बाहेक खाने कुरा दिन्छु सबै थोक, रक्सी भने म लिँदै लिँदिन, खानेलाई पनि म दिँदै दिँदिन। नमस्कार नमस्कार।
अनि गाईको दुधबाट मात्रै खिर पकाउने, भैँसीको दुध पाइँदैन वसुन्धरातिर?
म चाहिँ गाईकैमा राम्रो हुन्छ भनेर नि भतिजरी।
हो र? अनि कहिले हो नि निम्तो चाहिँ आउनु पर्यो नि त लाइन लाएर।
हजुर हजुर, आउनु पर्ने डर खाने दिन भनिहालेँ नि।
ए दर खाने दिन पो?
हजुर।
त्यो दिन त माइत जाने माइत जानु पर्यो, घर जाने घर जानु पर्यो, अनि साथीसँगी भेट्नु पर्यो, कहाँ आउनु भ्याइन्छ त वसुन्धरा अनि, होइन? खोकी लागिरहेको रहेछ तपाईँलाई।
खोकी लाग्दैछ हौ सरी अस्तिदेखि नै।
ल आफ्नो ख्याल राख्नु होला नि, यतिखेर सबैलाई त्यस्तै भएछ, रुगा खोकी लाग्ने, ज्वरो आउने है।
हजुर, अब नेपाली दिदी बहिनी दाजुभाइलाई डर खाने निम्तो त मैले भनिहालेँ सबैलाई, सबैजना आउनु होला, मुखले खान नभ्याए पनि मनले चाहिँ खाइदिनु होला भन्दै बिदा मागेँ आज।
ल हस्, धन्यवाद, नमस्कार। खाने त मुखले नै त हो नि, दर खाने दिन त सबैजनाले दर खानुहुन्छ नि, होइन? 410 7006मा हामी फोन लिन्छौँ। हाम्रो कम्प्युटरमा एकछिन प्रब्लम आइरहेको छ, त्यही भएर स्काइप हामी एकछिनपछि लिनेछौँ, ट्राई गर्दैछौँ है। आजको दिन मात्रै हो हामी स्काइप लिने भनेको। हुन त साथीहरूले भन्दै हुनुहुन्थ्यो 2 दिन बनाउनु पर्यो हप्ताको स्काइप भनेर, कोसिस गरिरहेका छौँ। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, नमस्कार।
भेट भयो कि सङ्गिनीले मोबाइल झिक्न थाल्छन्, भेट भयो कि सङ्गिनीले मोबाइल झिक्न थाल्छन्, राम्रा राम्रा सेल्फी खिची फेसबुकतिर हाल्छन्, पाउजु पावैमा खेलाउला चुरा नारीमा। यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, सेल्फी खिच्नु छ ए बाबा रातो सारीमा। यसपालिको तिजमा मलाई आइफोन किनिदेऊ न, सेल्फी खिच्नु छ ए बाबा रातो सारीमा। नमस्ते, नमस्कार।
नमस्ते, नमस्कार। आइफोनै किनिदिने हो?
हजुर।
आइफोनले बाहेक आउँदैन सेल्फी कुनै पनि मोबाइलले अरूले?
आउँछ नि, तर गीतमा पो टुच्च हानिदिएको तर के।
कहाँदेखि को बोल्नुभयो?
म बोल्दैछु यता रामेछापको दोरम्बाबाट बोल्दैछु, अन्जु मोक्तान।
अन्जु मोक्तान। अन्जुजी, योभन्दा अगाडि हाम्रो कुरा भएको छ एकचोटि?
एकचोटि पनि छैन, भर्खरै फर्स्टचोटि भन्नुपर्छ है त।
दोरम्बा, दोरम्बा भनेपछि तपाईँ दोरम्बाबाटै हो त?
म ठ्याक्कै मेरै गाउँ बस्तीमै छु भन्नुपर्छ।
अनि दोरम्बा चिसो छ होला नि त अहिले त?
चिसो यता सधैँ यस्तै हो होइन, यतिखेर कुल कुल छ, खासै चिसो सैलुङ एरियामा भएको भएर खासै गर्मी हुँदैन, सधैँ यस्तै छ। अब चिसोमा त झन् धेरै नै चिसो हुन्छ भन्नुपर्छ है त।
त्यही त, चिसोमा बस्ने मान्छेहरू जागरिलो हुन्छ, मिठो भोइस हुन्छ, राम्रा हुन्छन् रे क्या। त्यही भएर तपाईँलाई मैले देखेको त छैन, आवाज सुन्दाखेरि तपाईँ राम्रै हुनुहुन्छ, कस्तो मिठो बोलिरहनु भएको छ, कति मिठो गाउनु भएको।
खोइ खोइ मैले त।
हजुर, 2 महिना अगाडि खाना पाइया छैन यसपालि। यसपालि भने अब कृष्ण अष्टमीबाट मात्रै तिजका कार्यक्रमहरू सुरु हुँदैछन्। विदेशमा चाहिँ 2 महिना अगाडिदेखि नै सुरु भइरहेछ, नेपालको कुरामा चाहिँ है। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
नमस्कार,
नमस्कार, को बोल्नुभयो?
खानडाँडाबाट देवकी विष्ट।
के भन्नु के भन्नुभयो फेरि भन्नुहोस् त?
खानडाँडाबाट देवकी विष्ट भने।
देवकी विष्ट खानी डाँडाबाट?
हजुर।
खानी डाँडा भनेको कहाँ हो?
कैलाली।
कैलाली।
हजुर।
हजुर, पहिलोचोटि फोन गर्दै हुनुहुन्छ?
पहिल्यैचोटि।
अनि टेलिभिजनको भल्युम म्युट गर्नुपर्छ भन्नुहोस् न, आसपास कोही हुनुहुन्छ हेर्ने कि एक्लै हेरिरहनु भएको छ?
हजुर, मैले जनता टेलिभिजन हेरिराखेको छु।
हो र? अनि त्यो आवाज पनि सुनिरहनु भएको छ?
हजुर।
आवाज त सुन्न पाइन्न नि त, हेर्न मात्रै पाइन्छ बोलुन्जेल चाहिँ। ओ, छोराले पनि बोलेको?
नातिनी हो।
नाति नै हो।
हजुर।
अनि के छ कैलालीतिर? गर्मी होला है?
कैलाली। हजुर, कैलाली।
गर्मी धेरै होला। ओ, म हजुरआमासँग बोल्छु नि नाति बाबु। अनि पहिलोचोटि फोन गर्दै हुनुहुन्छ आज कार्यक्रममा?
हजुर, आज पहिल्यैचोटि हो बहिनी।
हो, तपाईँको घरै कैलाली खानी डाँडा हो?
खानी डाँडा पहाड हो, अनि पानी आइराखेको छ।
पानी आइरहेछ, रमाइलो होला। कैलाली हरियाली छ होइन?
हजुर।
अझ खानी डाँडा झन् हरियाली छ होइन?
हजुर हजुर, हरियाली छ।
अनि गीत गाउन आउँछ तपाईँलाई?
अलि आउँदैन क्या,
नातिलाई आउँथ्यो कि?
सर्दी लागेको छ, अलिक गीत गाउन आउँदैन, पहिल्यैचोटि हो, पछि पछि गाउँला नि।
हुन्छ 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 हुन्छ, ल फोन गर्नुभयो, एकदमै खुसी लाग्यो है।
हजुर
फेरि फेरि सम्झँदै गर्नु होला ल।
हजुर हजुर हजुर
अनि साथीहरूलाई सम्झिनुहोस्, आफन्तलाई सम्झिनुहोस्।
हजुर। अब साथीहरू त अब कोही पनि छैनन्, फर्स्टैचोटि हो मेरो त,
कोही पनि छैनन्?
कोही छैनन्।
हो र, म छँदैछु, मलाई मात्रै सम्झिनु ल।
हजुर, तपाईँलाई मात्रै तपाईँको त्यो कार्यक्रम हेरेर जनता टेलिभिजनमा अनि त्यो हेरेर म पनि विचार गरौँ भनेर अनि आज ट्राई गरेको हो।
ल विचार गर्नुभयो, ट्राई पनि गर्नुभयो, कुराकानी पनि भयो, खुसी लाग्यो। राम्रोसँग बस्नु होला है।
हजुर, हस्।
धन्यवाद, फेरि फोन गर्नुहोला। नमस्कार। अब हामी स्काइपतर्फ जान्छौँ। स्काइपमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार
हजुर नमस्कार नमस्कार शोभा बहिनी, आरामै हुनुहुन्छ?
दुर्गाजी, नमस्कार। ट्रेनतिर हुनुहुन्छ कि ड्युटीतिर हुनुहुन्छ कि घरतिर हुनुहुन्छ तपाईँ?
हजुर
कता हुनुहुन्छ?
यस्तै छ अहिले, फेरि छ समय छ, कोही फुर्सद छ अहिले।
हो, अनि अहिले त गर्मीको छुट्टी होइन र तपाईँको जापानतिर?
अनि त्यस्तो गर्मीको छुट्टी भने हामी त्यस्तो अफिसमा होइन नि त, हाम्रो त्यो छुट्टी भन्ने सिस्टम हुँदैन। हाम्रो विकली अब भन्नाले हप्ताको छुट्टी त हुन्छ होइन।
अहिले जापानिजहरूको दसैँ आएको होइन?
होइन होइन, त्यस्तो केही पनि होइन। अब हामीहरूको हप्ताको छुट्टी हुन्छ, अरू त्यसमा केही अरू हामीलाई हुँदैन त्यस्तो।
त्यही त, धेरैजनाको अफिसियलीहरूको चाहिँ गर्मीको छुट्टी छ अहिले है।
हामी त्यस्तो अफिसमा काम गर्ने अफिसर परिएन होइन। त्यसो गर्दाखेरि अब हाम्रो अब ड्युटीको सेड्युल अनुसार हप्तामा एक दिन छुट्टी मिल्छ होइन।
गाह्रो रहेछ नि त नि, गर्मीको छुट्टी, जाडोको छुट्टी, दसैँको छुट्टी, तिहारको छुट्टी नपाइने रहेछ नि त है।
त्यस्तो त्यस्तो छुट्टी पाउनु त नेपालमै सरकारी जागिर गर्नु पर्यो होइन। अब दसैँको छुट्टी, तिहारको छुट्टी अनि बर्खाको छुट्टी
त्यसो नभन्नुहोस् न, त्यहाँ बस्ने नेपालीहरूले पनि छुट्टी पाउँछन्।
होइन, त्यो होला अब अन्य कुनै क्षेत्रमा हुनु होला त्यस्तो होइन, तर मेरो यो क्षेत्र परेन त्यस्तो। ठिक छ ल।
अनि आज तपाईँको के घुमघाम थियो कि क्या हो?
होइन होइन, घुमघाम होइन, म यो ड्युटीमै छु भने पनि भयो होइन। अहिले हल्का यसो टाइम मिलेको, मेरो रेस्ट टाइम हो अहिले।
अब अघिल्लो हप्ताको युट्युबमा पठाउन पाइएन है, रेकर्ड गर्नै बिर्सिएछन् साथीहरूले।
होइन, यस्तो भयो कि मलाई अब कोही सुन्नुभएकोले पनि फेरि राम्रो मान्नुभएछ एकदम, फेरि वाट्सएप मोर भन्नुभएको छ।
हजुर,
अनि फेरि अब कसैले फेरि हेर्न पाउनु भएन, अनि मैले अब अरू बेला त मैले हेर्न छुट्नु भएकोलाई मैले युट्युबमा हेर्नु होला न त भन्थेँ नि त, अहिले मैले केही पनि पाएन। अब त्यसो गर्दाखेरि त्यस्तै नै लाइभ।
यसो गर्नुहोस् दुर्गाजी,
हजुर
अस्तिको गीत गाइदिनुहोस् न त, म अहिले 2 घन्टापछि म युट्युबमा पठाइहाल्छु है।
हुन्छ हुन्छ, त्यही कोसिस गर्छु ल। होइन ठिकै छ, त्यो त फुर्सद मिलाएर गर्नु होला, केही भएन। ल हुन्छ ल, मलाई समय दिनु होला त 2-3 मिनट। ल
ल गाउनुहोस्।
ल सुरु गर्छु।
हस्,
आफ्नो दिदीबहिनीहरूलाई तिज नजिक गरेको हुँदा सम्झिँदैछु है। अब सम्पूर्ण दिदीबहिनीहरूलाई नै भनौँ आफ्नो नेपाली। हे अरूले त दिदी बहिनी तिजमा लिन गाहोलान्, अरूले त दिदी बहिनी तिजमा लिन गाहोलान्, मेरा दिदी बहिनी त निराश भहोलान्, मेरा बहिनी त निराश भहोलान्। दिदी बहिनीहरूको म एउटै दाजुभाइ, दिदी बहिनीहरूको म एउटै दाजुभाइ, तिजमा लिन आएनन् भनी नरुनु है, तिजमा लिन आएनन् भनी नरुनु है। बाबा आमा बुढा भए रुँदै होलान् पिँढीमा, बाबा आमा बुढा भए रुँदै होलान् पिँढीमा, देशमा रोजगार नपाउँदा विदेश हिँडे म, देशमा रोजगार नपाउँदा विदेश हिँडे म। भान्जा भान्जी साथमा लिई तिजमा माइत जानु है, भान्जा भान्जी साथमा लिई तिजमा माइत जानु है, आमाले पकाएको जे छ खानु है, आमाले पकाएको जे छ खानु है। दिदी बहिनी तिजमा नगए बामाको मन रोला, दिदी बहिनी तिजमा नगए बामाको मन रोला, यो वर्ष त यस्तै भयो आइसाल भेटौला, यो वर्ष त यस्तै भयो आइसाल भेटौला, यो वर्ष त यस्तै भयो आइसाल भेटौला। धन्यवाद।
धन्यवाद यहाँलाई।
दिदी बहिनीहरूलाई भान्जा भान्जी साथमा लिएर जानु होला भनेको क्या, अब साथ नपाए पनि होइन ठिकै छ। पहिलाको जस्तो अवस्था त छैन होइन, अब पहिला दिदी बहिनीहरूलाई अब तिजमा एकदम माइत जानुपर्ने त्यस्तो अवस्था थियो, अहिले त अब सबै सम्पन्नशाली नै हुनुहुन्छ, त्यस्तो अवस्था छैन। भए पनि एउटा गीत मार्फत होइन, अब तिजको आफ्नो मौलिकता आफ्नो जो हुन्छ नि त आफ्नो।
आजकल यस्तो छ दुर्गाजी, सम्पन्न भए पनि समयको अभाव छ आजकल होइन।
हजुर समयको अभाव छ।
पहिला चाहिँ त्यो समय हुन्थ्यो होइन, अब अहिले चाहिँ समयअनुसार चल्नुपर्ने, समयमा काम सकाउनु पर्ने भएको कारणले गर्दा माइती पनि टाढा भएको छ आजकल चाहिँ है।
अनि अब हजुर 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 सबै ठिकठाकै छ पहिलाको तुलनामा त। अब अहिले अब एकदमै अब सबै कुराकानी भइरहन्छ फोन मार्फत, नेट मार्फत सबै होइन। अब यसरी भिडियो कल मार्फत अब यहाँबाट मैले अहिले गीत गाइरहेको छु, यो पुरै संसारभर पुरै आवाज गुन्जिरहेको छ होइन। अब पहिलाको र अहिलेको अब कम्पेयर गर्दा तुलना गर्दाखेरि त अब धेरै नै फरक छ होइन।
हजुर,
तैपनि अब गीत मार्फत मैले यसो आफ्नो कथा व्यथामा आधारित, मेरो आफ्नै कथा व्यथामा आधारित हो होइन, यो सम्पूर्ण धेरै साथीहरूलाई नै मेल खाँदो रहेछ कि म जस्तै एउटा छोरा भएको धेरै अरू पनि हुँदो रहेछ होइन।
ए
दिदी बहिनी सबैको त्यस्तै हो।
अँ
मेरो यो गीतबाटै प्रष्ट हुन्छ मेरो घरको कहानी, मेरो जो आफ्नो कथा व्यथा सबै होइन।
ल दुर्गाजी, दुःख नमान्नुहोला, छुट्टी मिलाएर आउनुहोला, समय रह्यो भने, भएन भने फोनबाट पनि दिदीबहिनीहरूलाई आमालाई सम्झिनुहोला है।
हजुर म मान्दै हजुर सम्झिरहेकै छु।
ल त्यसो भए अब साथीहरूलाई सम्झिनुहोस्।
हजुर सर्वप्रथम त मेरो आमा बुवा अनि मेरो घर परिवार र मेरा दिदीबहिनीहरू र सञ्चालिका शोभा बहिनी एवं जनता टेलिभिजन अब सम्पूर्ण लोकमाला परिवार सम्पूर्णको नाम लिएर मैले अहिले समय पनि कम होला होइन, सबैलाई सम्झाउँदै र सोलुखुम्बुबाट लक्ष्मी बस्नेत बहिनीले सम्झिनुहुन्छ उहाँ बहिनीलाई, अनि यो मूलपानीबाट अनिसा बहिनीले सम्झिनुहुन्छ उहाँलाई, अनि हाम्रो शर्मिला अर्याल बहिनी हुनुहुन्छ होइन, उहाँलाई पनि सम्झिरहेको छु।
धन्यवाद।
अनि यो सुजाता सिलवाल भनेर यो रामेछापबाट बहिनी छन्, उनले पनि सम्झिरहन्छन् मलाई टिभीमा हेर्दा खुब आफ्नो दाजु जस्तै लाग्छ भन्छन्। अनि यो कैलालीबाट पनि लक्ष्मी भण्डारी बहिनीले सम्झिनु भएको थियो होइन। अब कृष्णमाया थापा दिदी हुनुहुन्छ बबरमलमा, धेरै नै दिदीहरू हुनुहुन्छ। अब सम्पूर्ण अब नेपाली चेलीबेटीहरूलाई अब सम्पूर्णलाई नै होइन एकमुष्ट सम्झेको छु होइन। आफ्नो हैसियत अनुसार तिज मनाउनु होला, तडबड अर्काको कम्पिटिसनमा नजानु होला होइन। अब जहाँ रहनुहुन्छ खुसी रहनु होला।
र आफ्नो तिज राम्रोसँग मनाउनु होला, स्वदेश तथा विदेशमा जहाँ जुन अवस्थामा रहे पनि भन्न चाहन्छु। र आज मैले जसको नाम लिन पाइनँ होइन, अब रोहिणी गौतमजी हुनुहुन्छ, धनराम परियारजी हुनुहुन्छ, सोम मानसिंहजी हुनुहुन्छ, सम्पूर्णले मलाई नाम लिनु होइन, सबैको नाम लिन यो समय नपुग्ला होइन, त्यसकारण अब कसैको नाम लिन छुटेको भए पनि होइन सम्झेको छु भन्दै आजलाई यस विषयबाट बिदा हुन चाहन्छु।
हस् हस्, धन्यवाद, फेरि भेटौँला दुर्गाजी, नमस्कार।
फेरिको दिनहरूमा अवश्य भेटघाट हुँदै गरौँला। धन्यवाद।
दुर्गा खरेल हुनुहुन्थ्यो, हामीलाई जापान टोकियोबाट स्काइपमा हामी कुराकानी गरिरहेका थियौँ। 4107006 हाम्रो टेलिफोन नम्बर रहेको छ। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। तपाईँले हामीलाई स्काइपमा पनि सम्झन सक्नुहुनेछ। शुक्रबारको दिन विशेष गरी हामीले प्रवासमा रहनुभएका साथीहरूसँग स्काइपमा कुराकानी गरिरहेका हुन्छौँ। टेलिफोन लाइनमा भने स्वदेश विदेश जहाँ हुनुहुन्छ तपाईँको समय छ, कार्यक्रम हेर्दै हुनुहुन्छ, कुराकानी गर्न मन लागिरहेको छ, कुनै गीत सुनाउन मन लागिरहेको छ, कुनै म्यासेज छोड्न मन लागिरहेको छ भने पनि तपाईँले हामीलाई 4107006 मा सम्झन सक्नुहुनेछ। यतिखेर हामीलाई जनता टेलिभिजनबाट हेरिराख्नु भएको छ, जनता फेसबुकबाट पनि हेरिराख्नु भएको छ, जनतासमाचार.कमबाट पनि हेरिराख्नु भएको छ, जनता लाइभ पेजबाट पनि हेरिराख्नु भएको छ, 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। आज उपत्यका बिदा छ है, उपत्यका बाहिर रहनुभएका, उपत्यकाभित्र रहनुभएका, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल राखेर हामीलाई सम्झन सक्नुहुनेछ, हामीलाई हेरेर सुनेर साथ पनि दिन सक्नुहुनेछ। तिज नजिकिँदै गर्दाखेरि हामीले तिजका भाकाहरूबाट तपाईँलाई पछिल्लो समयमा मनोरञ्जन दिँदै आइरहेका छौँ। आज पनि हामी तिजका भाकाबाट नै तपाईँलाई मनोरञ्जन दिनेछौँ। यतिखेर भने स्काइपमा कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
नमस्कार दिदी।
नमस्कार, को बोल्दै हुनुहुन्छ? को हुनुहुन्छ? मान्छे त देखेको, नाम चाहिँ नचिनेको।
कुमार सिंह तामाङ अबुधाबी।
के भन्नुभयो?
कुमार सिंह तामाङ अबुधाबीबाट।
उमा सिंह तामाङ?
हजुर।
उमा हो?
कुमार सिंह, कुमार सिंह, कुमार।
अरे कुमार सिंह भन्नुभयो?
हजुर।
कस्तो आवाज आएको तपाईँको, इको आइरहेछ कुमारजी,
हजुर।
आबुधाबीबाट।
हजुर दिदी।
कुमारजी, पहिलोचोटि हामी स्काइपमा कुरा गर्दैछौँ है जनता टेलिभिजनमा।
हजुर, स्काइपमा चाहिँ पहिलोचोटि तपाईँसँग फोनमा चाहिँ कुरा हो, फोनमा चाहिँ कुरा हो दिदी।
ए, फोनमा चाहिँ कुरा भएको थियो। कति भयो? 6 महिना भयो?
तपाईँ यहाँ अशोक दर्जीसँग आउनुभन्दा अलि अगाडि भनेपछि 6 महिना होइन, 1 वर्ष नआयो हुन्छ।
1 वर्ष नाग्यो। म अशोक दर्जीसँग आएर पनि फेरि म दुबईको कार्यक्रममा आएको थिएँ त नि।
हजुर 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 हजुर, थाहा छ।
भनेपछि त्यो कार्यक्रममा तपाईँ आउनु भएको थियो?
हजुर, तपाईँको 3वटा कार्यक्रम भेटेको यहाँ।
3वटा कार्यक्रममा आउनु भएको थियो कुमारजी?
हजुर हजुर हजुर, तपाईँको 3वटा कार्यक्रम हेरेको मैले।
म आएको भनेर आएको कि अरू आएको भनेर आउनुभयो?
तपाईँ आउनुभयो होला।
म आउनु भएको भएर आउनुभयो तपाईँ?
पहिला तपाईँ फर्स्टमा लोछारमा आउनुभयो होइन?
हजुर,
त्यस पछाडि भनेको चाहिँ ऊ अशोक दर्जीसँग, ऊ हाम्रो बुढाथोकीसँग, त्यसपछि आइडल दुबईमा त्यसपछि।
अशोक दर्जी सहयोगार्थमा है। त्यसपछि गोर्खाली नाइट, गोर्खाली नाइट।
हजुर
हजुर, भनेपछि तपाईँ त मेरो फलोवर्स हुनुहुँदो रहेछ, फलो गरिराख्नु हुँदो रहेछ त
हजुर दिदी, फलो गर्नु पऱ्यो नि त होइन?
पर्यो। अनि नेपालको घर कहाँ हो कुमारजी तपाईँको?
कसले फलो गर्ने होइन र दिदी?
हो नि, खुसी लाग्यो कुमारजी। नेपालको घर कहाँ तपाईँको?
सोलुखुम्बु दिदी, सोलुखुम्बु सल्लेरी।
सोलुखुम्बु।
हजुर
सोलुखुम्बुबाट नि फोन आउँछ हामीलाई। सोलुखुम्बुमा तपाईँको परिवारले नि हेरिराख्नु भएको छ होला है?
हजुर हजुर, सोलुखुम्बुबाट सुनेको लक्ष्मी नेउपाने, ए लक्ष्मी केसीले पनि फोन गर्नुहुन्छ, थाहा छ मलाई।
बस्ने
हजुर
केसी होइन, बस्ने त हो, उहाँ बहिनीले सम्झिराख्नुहुन्छ। अनि हामीलाई थाहा भयो कि सोलुखुम्बुमा पनि हामीलाई हेरिराख्नु हुँदो रहेछ भनेर नि। अनि कुमारजी, कति वर्ष भयो तपाईँ आबुधाबीमा अहिले?
हजुर दिदी, अबुधाबीमा दिदी 2 डिकेट 20 वर्ष हुन लाग्यो दिदी।
20 वर्ष हुनुलाई? 20मा आउनु भएको छैन?
होइन होइन, आउने जाने क्रम त हुन्छ, तर यहाँ बस्न थालेको चाहिँ 20 वर्ष भयो।
ए, अनि यतिखेर त गर्मी धेरै होला त नि आबुधाबीमा त है?
गर्मी जस्तै ह्युमिड, कोही बेला गर्मी हुन्छ कोही बेला हुँदैन, त्यो जस्तै मौसम अनुसार हुन्छ। जस्तै कोही बेला हावा चल्दा चाहिँ गर्मी हुँदैन, अलिअलि हावा चल्यो भने, हावा नचल्दा चाहिँ गर्मी हुन्छ, कसेर गर्मी हुन्छ, दिनै जस्तै फरक हुन्छ दिदी।
ए ए ए भनेपछि अहिले तपाईँ ड्युटीमा हुनुहुन्छ कि आज छुट्टी हो?
आज छुट्टी दिदी।
आज छुट्टी हो। अब बाहिर कता घुम्न जाने गर्मीमा होइन? लोकमाला हेऱ्यो, लोकमालामा फोन ट्राई गर्नुभयो होला, स्काइप ट्राई गर्नुभयो होला, कुराकानी नै भयो, खुसी लाग्यो।
हजुर, तपाईँको लोकमाला हेर्नुको लागि चाहिँ नि 7 जनाले माथि डोरीले तानेर डिस राखेको छ दिदी। त्यो तपाईँको जनता टेलिभिजनको डिस भन्दा पनि ठुलो छ त्यो जाली भएको क्या दिदी।
डोरीले तानेर हो र? हाम्रो जनता टेलिभिजनको डिस त त्यो गार्डन भरिको छ, त्यत्रै छ तपाईँको छतमा पनि?
तपाईँको पनि देखेको छु, त्योभन्दा पनि ठुलो दिदी।
हो र?
7 जनाले त अब
अनि अथोरिटी पाउनुभयो त त्योभन्दा ठुलो राख्नलाई?
हामीले पाउँछ दिदी, हामी यहीँ बस्ने हो, त्यो भएर पाउँछ।
आहा, सुविधा रहेछ। आबुधाबीमा धेरै नेपालीहरू हुनुहुन्छ, त्यो डोरी जोडेर उहाँहरूको पनि रुम रुममा पुर्याइदिनु होला जनता टेलिभिजन। ल,
हुन्छ दिदी, हुन्छ।
अघि तपाईँले डोरी त भन्नुभयो नि होइन र?
यस्तो हुन्छ, एउटा बिल्डिङबाट अर्को बिल्डिङमा चाहिँ डोरीमा मिल्दैन, जस्तै आफ्नो आफ्नो बिल्डिङमा आउने चाहिँ हुन्छ दिदी।
ए, तपाईँको बिल्डिङमा कतिजना नेपालीहरू बस्नुहुन्छ?
हामी जम्मा 9 जना छौँ।
9 जना। 9 जनाको लागि डोरी जोडेर छतमा राख्नु भएको छ। जनता टेलिभिजनको छाताभन्दा पनि ठुलो छाता छ तपाईँकोमा।
हजुर हजुर हजुर।
जनता टेलिभिजनको छाता चाहिँ तपाईँले डोरीमा हेर्नुभयो होला हामीले गार्डनमा सुटिङ गर्दाखेरि होइन?
हजुर हेरेको छु
ल कुमारजी, साह्रै खुसी लाग्यो, यति धेरै माया गर्नुहुँदो रहेछ, यति धेरै साथ दिनुहुँदो रहेछ, धेरै नै खुसी लाग्यो आज तपाईँसँग कुराकानी गर्न पाएर।
दिदी।
अब गीत गाउन आउँछ सोलुखुम्बुको मान्छेलाई?
गीत गाउनु तिजको चाहिँ आउँदैन, अलि अरू चाहिँ गुनगुनाउने गर्छु दिदी।
हुन्छ, गाउनुहोस् न, तिजकै गाउनुपर्छ भन्ने छैन नि,
ए ल सुरु गरेँ है त दिदी।
गर्नुहोस् गर्नुहोस्।
सलल पानी बगेर झऱ्यो दुई खोला दोभान, दुई खोला दोभान। भई समय हुँदा माया लगाइराख, ढल्केला जोबन, ढल्केला जोबन, ढल्केला जोबन, ढल्केला जोबन। गाईले खाने खरुकी त भैँसी के खान्छ र, गाईले खाने खरुकी त भैँसी के खान्छ र, हाँसिदेऊ न बोलिदेऊ न कसले के भन्छ र, सलल पानी बगेर झऱ्यो दुई खोली दोभान, दुई खोली दोभान। भई समय हुँदा माया लगाइराख, ढल्केला जोबन, ढल्केला जोबन।
आहा, कस्तो मिठो गाउनु हुँदो रहेछ कुमारजी, जस्तो मिठो बोल्नुहुन्छ त्यस्तै मिठो गाउनु हुँदो रहेछ। एकदम खुसी लाग्यो, सम्झँदै गर्नुहोला, आफ्नो ख्याल राख्नुहोला। अब साथीहरूलाई सम्झिनुहोस् है,
साथीहरूले सम्झिनु पर्दा फर्स्टमा हाम्रो रुममा साथीहरू अहिले 9 जनाको कुरा गरेँ नि त, 9 जना हेरिरहनु भएको छ। म बाहेक 8 जना।
9 जनालाई मेरो नमस्कार सुनाइदिनु होला।
त्यसपछि भनेको जनता टेलिभिजनको होल युनिटलाई,
धन्यवाद।
हजुर, अनि मेरो सलेरीमा हुने फ्यामिलीहरू र कुमार सिंह तामाङ भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई दिदी।
हास कुमारजी, सम्झँदै गर्नुहोस् है।
हजुर हुन्छ दिदी।
नमस्कार, आजलाई नमस्कार है। कुमार सिंह तामाङ हुनुहुन्थ्यो, हामीलाई दुबई आबुधाबीबाट हामी स्काइपमा कुराकानी गरिरहेका थियौँ। फेरि हामी स्काइपै लिन्छौँ। शुक्रबारको दिन धेरै गुनासो आउने गरेछ, विदेश आउने साथीहरूले गुनासो गर्नुभएको छ। अझ हामीलाई चाहिँ इमोबाट पनि कुराकानी गर्ने माध्यम बनाइदिनुहोस् भनेर कुरा भइरहेछ साथीहरूसँग है। अहिलेलाई स्काइप मात्रै छ, स्काइपमै कोसिस गर्नुहोला। र दुबईमा हुने साथीहरूले पनि हामीलाई धेरै हेर्नुहुन्छ, थाहा छ। उहाँहरूले भन्नुहुन्छ पुनः प्रसारण हामी रातिमा पनि हेर्न भ्याउँछौँ ड्युटी भएको समयमा भन्नुभएको छ। स्क्रिनसट पनि खिचेर पठाउने गर्नुभएको छ। जहाँ जहाँ बसेर हामीलाई सम्झिनु भएको छ सबैजनालाई सम्झिँदै यतिखेर फेरि हामी स्काइपतर्फ नै लाग्न चाहन्छौँ। स्काइपमा कोही साथी हुनुहुन्छ? नमस्कार।
दिदी नमस्कार, दर्शन नमस्ते।
नमस्ते कर्णध्वज अधिकारीजी।
एकदमै आराम हुनुहुन्छ?
आरामै कर्णजी, आज तपाईँ छुट्टी हो तपाईँको नै?
कहाँ छुट्टिनु दिदी, म नास्ता खाने ठाउँमा गएको थिएँ, त्यहाँ पनि कल गरेँ, त्यहाँ पनि फोन लाग्दै लागेन, धेरै ट्राई गरेँ दिदी। ड्युटीको समय पनि फोन गर्नुपर्ने एउटा एकदम माया लाग्छ लोकमाला प्रोग्रामको है। कुरा चाहिँ धेरै लामो भयो कि दिदी, छोटो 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 मिठोमा लिनु न है।
नयाँ साथीसँग त अलि लामो कुरा गर्नु पर्यो नि त अनि।
होइन हजुर, त्यो त नयाँ साथीसँग त एकदमै पऱ्यो दिदी, किनभने चिनजान गर्नु पऱ्यो है।
होइन, अघि एकछिन चाहिँ कम्प्युटरमा प्रब्लम आएको भएर नलिएको हो होइन, त्यसपछि फेरि ठिक भइसक्यो, त्यही भएर लिइरहेको अहिले, त्यही भएर लामो कुरा जस्तो लाग्यो होला कर्णजी।
ए हजुर हजुर, नै नै हजुर, यो त जस बेला बेलामा भनेको हामीले तपाईँको ड्युटी समय पनि त्यतिकै ड्युटी टाइम छोटो हुन्छ है, त्यसले गर्दा पनि ड्युटी समयमा पनि त काम छली छली पनि अब प्रोग्रामको एकदमै लोकप्रिय प्रोग्राम, हाम्रो नेपालकै वरिष्ठ लोक प्रोग्राम एकदमै आउँदाखेरि एकदमै मनै खुसी भएर आउँछ दिदी है। त्यसैले
हामीलाई नि एकदम खुसी लाग्छ तपाईँहरूले सम्झिनुहुन्छ ड्युटीबाट नै कर्णजी।
हजुर हजुर हजुर, त्यसैले लोकमालाको एकदमै म नियमित फ्यानै भनौँ होइन, एकदमै एकदमै सुन्ने गर्छु, हेर्ने गर्छु, कमेन्ट गर्ने गर्छु है।
हजुर, अनि छ नि कर्णजी, अस्ति करेली टिपेर गाउनु भएको थियो नि, त्यो युट्युबमा गएको छैन, आज फेरि गाइदिनुहोस् न।
एकदमै मनपर्छ दिदी मलाई लोक, अझ एकदमै मनपर्छ लोकमाला। हजुर हजुर हजुर, ए होइन दिदी, म चाहिँ युट्युबमा फेरि गाउँला, तपाईँलाई त युट्युबमा त पहिला तपाईँ गइसकेको छ कि दिदी, अब हाम्रो चाहिँ अब फेरि फेरि गाउँला नि त है। म चाहिँ अर्को त्यो ऋषि, हजुर हजुर, म त ऋषि अधिकारीको नै म त्यही गीत गाउन चाहन्छु दिदी।
ल ल ल, आज के ल्याउनु भएको छ कर्णजी?
मेरो
उडी जाने जेठ आज नबिर्सिनु ल।
हजुर हजुर, पक्कै पनि बिर्सिन, आज एकदम दमदार तयारीको साथ भनौँ गाउन चाहन्छु है।
वाउ, दमदार तयारी, ल सुरु गर्नुहोस्।
हजुर हस्, म छोटो मिठो गर्न चाहन्छु है।
हस्,
हस् हस्। उडी जाने जेठ नमरे बाँचे त कालैले साँचे त भइदो रहेछ भेट, धेरै पछि भेट भएको छ आज त कालले घेरो हाल्दा नि। सरी, एक मिनट, म सुरु फेरि सुरु गर्छु है, म साट्ट भुलिहालेँ है। म सुरुवात गर्छु दिदी है त।
हुन्छ हुन्छ, गाउनुहोस्।
हस् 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 हस्, म पहिलो टुक्का गर्छु दिदी है।
हुन्छ
हस् हस्। धन्न धन्न उम्केर आइहेर काले घेरो हाल्दा नि उम्केर उडी जाने जेठ, नमोरे बाँचे त कालैले साँचे त भइदो रहेछ भेट, नमोरे बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। दिदी यति नै है, छोटो
हजुर, हस् हस् कर्णजी, धन्यवाद। अब साथीहरूलाई सम्झिनुहोस् ल।
हजुर हस् हस्। सर्वप्रथम त यो हाम्रो नेपालकै पहिलो लोकस्थल, पहिलो उच्च स्थानमा रहेको लोकप्रिय प्रोग्राम जनता टेलिभिजनमा रहनुभएका सम्पूर्ण होलिउड टिमलाई, अनि हजुर त्यसै गरेर हाम्रो लोकप्रिय गायिका दिदी शोभा त्रिपाठी दिदी, एउटा वरिष्ठ गायिका दिदी, नायिका भनौँ होइन।
धन्यवाद कर्णजी। अब होइन क्या, त्यति साह्रो लाज लाग्यो,
हजुर मेरो निर्णय अनुसार मलाई तपाईँको एकदमै तपाईँ एउटा बहुप्रतिभाशाली कलाकार, एउटा नायिका, एउटा बहुउत्कृष्ट।
त्यसको लागि त धन्यवाद। वरिष्ठ नजोडिदिनु क्या, लाज लाग्छ, बेलै भएको छैन, कामै गरेन त्यति धेरै।
हजुर नै त्यो भन्ने केही हामीले, हजुर हामी त्यो बोल्ने शब्दै छैन दिदी, किनभने तपाईँको काम देखेर हामीले एकदमै उच्च यो सम्मान चाहिँ हामी सधैँ पनि गरिरहन्छ है।
धन्यवाद कर्णजी, धन्यवाद।
हस् हस्, त्यसै गरी दिदी यति बेला हाम्रो बुटवलमा रहनुभएको हाम्रो शर्मा अधिकारी भाउजूले यति बेला सुनिरहनु भएको छ, मलाई पनि फोन गर्दै हुनुहुन्थ्यो, म पनि ट्राई गर्दैछु भन्नुहुन्थ्यो, लागिरहेछ भन्नुहुन्थ्यो, फोन लागिरहेको छैन भन्नुहुन्थ्यो उहाँको लागि। अनि त्यस्तै दुबईमा हुनुहुन्छ उहाँ काइलो दाईलाई, त्यसै गरी सानो बाबुलाई, अनि त्यसै गरी मेरो पीठामा र मेरो घर पीठामा रहने आमा, अनि त्यस्तै मेरो जीवनसङ्गिनी, मेरो पीठामा रहनुभएका सम्पूर्ण जसले मलाई कर्णध्वज अधिकारी भनेर चिन्नुहुन्छ उहाँहरू सम्पूर्णका लागि र यति बेला देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो लोकप्रिय प्रोग्रामलाई एकदमै सुन्नुहोस्। लोकप्रिय नेपालकै पहिलो स्थानमा रहेको प्रोग्राम हो, जिल्लाकै होइन एउटा काठमाडौँ राजधानीमा रहेर पनि होस्, देश तथा विदेशमा रहेर छरेर नेपालीलाई एउटा हर्ष उल्लासका साथ अघि बढाउनको एकदमै ठुलो योगदान गर्नुभएको छ। यसको लागि म धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु दिदी है त।
हस् कर्णजी, धेरै धेरै धन्यवाद, आफ्नो ख्याल राख्नुहोला, फेरि भेटौँला है।
हस्, धन्यवाद दिदी, खुसी लाग्यो। नमस्ते।
हस्, धन्यवाद, नमस्कार।
हस्।
कर्णध्वज अधिकारी हुनुहुन्थ्यो भारतको चेन्नईबाट। हामी स्काइपमा कुराकानी गरिरहेका थियौँ। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, फेरि स्काइप लिइहालौँ है। स्वागत गरौँ उहाँलाई पनि। नमस्कार।
हेलो हजुर नमस्ते।
ओ, भक्तपुरबाट आउनुभयो भुवनजी।
हजुर हजुर, अहिले पनि आयो फोन काटियो।
भुवनजी, भक्तपुरतिर गाई जात्रा कतिको लाग्छ?
एकदमै लाग्छ, एकदमै रमाइलो हुँदैछ।
कतापट्टि कतापट्टि?
त्यो पाँचथली मन्दिर अनि दरबार स्क्वायरतिर एकदमै रमाइलो हुँदैछ।
दरबार स्क्वायरतिर त सायद होला, त्यहाँबाट यता त देखिनँ कि, सुनसानै छ सबै। आज त बाटो पनि नेपाल बन्द हो कि जस्तो फिल भइरहेको घरबाट निस्किँदा त।
हजुर
भनेपछि त्यतातिर रमाइलो भइरहेछ, तपाईँ घुम्दै हुनुहुन्छ।
हजुर, अब घुमेको छैन म,
अनि काठमाडौँ नआउने तपाईँ गाई जात्रा हेर्न?
काठमाडौँ नआउने, भक्तपुर पनि भ्याएको छैन।
ए हो र? मुकुट पनि लाउनु भएको छ आज तपाईँले?
हजुर हजुर,
मुकुट पनि लाउनु भएको छ कि फेस रङ्गाउनु भएको छ?
छैन छैन, केही गरेकी छैन, अब भर्खर रुमबाट निक्लिनु लागेको घुम्नु लागि।
ए ल ल, हेर्न रमाइलो हुन्छ है।
हजुर,
ल गीत गाउनुहोस् भुवनजी, धेरै भयो तपाईँको आवाज सुन्न नपाएको।
आज नगाउँ होला दिदी, म अब बाहिर निक्लिनु लागेको, धेरै मान्छे हुनुहुन्छ यहाँ त है।
ए मान्छे हुँदाखेरि गीत गाउनु हुँदैन हो?
हुन त हुन्छ, मलाई लाज लाग्छ नि त।
एकछिन भित्र छिर्नुहोस् त, भित्र गएर ढोका थुनेर गीत गाएर फेरि निस्किनुहोस् न त, हुन्न?
धेरै हुनुहुन्छ मान्छे यहाँ घुम्नको लागि एकदमै धेरै मान्छे हुनुहुन्छ है।
हो ल ल भुवनजी, सम्झिनु भयो, धेरै धेरै धन्यवाद। ल साथीहरूलाई सम्झिनुहोस्।
हुन्छ, अब बस्ने कि सबसम्म हजुरको लागि अनि हाम्रो फोन रिसिभ गर्ने दाइको लागि र अनि आशिष नानी कल्पना सुन्दास अनि अन्जु मोक्तान, सजिना आली, साथीहरू धेरै हुन्छ, पलपल अपेक्षा सेन्चुरी, मिना सेन्चुरी लगायत जति पनि साथीहरूले यति बेला लोकमाला हेरेर अनि सुनेर बस्नु भएको छ, रेडियो जनता 89.1 मेगा सुनिबस्नु भएको छ, सम्पूर्णलाई मिठो सम्झना, मिठो मिठो, बाई।
धन्यवाद। हजुर हस् धन्यवाद, नमस्कार। भुवन सुन्दा सुन्नुहुन्थ्यो, भक्तपुरबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। अब सायद फोन लिनु पनि भ्याउँदैन होला है, 2-3 मिनट त बाँकी छ जस्तो लाग्छ। आजलाई फोन गर्नुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद। स्काइपमा कुराकानी गर्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। सुनेर हेरेर साथ दिनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। भोलि हामी दोहोरी लिएर आउनेछौँ। भोलि भने सरोज लामिछानेसँग पछिल्लो समयमा गाउनुभएकी गायिका अत्यन्त मिठो गीत रहेको छ। भोलि पनि हामीलाई हेरेर साथ दिनुहोला। पर्सि त म अतिथि लिएर आइ नै हाल्नेछु होइन। आजको लागि भने तपाईँ आफ्नो ख्याल राख्नुहोला। हाम्रो युनिटको साथमा म शोभा त्रिपाठी आज्ञा चाहन्छु। जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। नमस्कार।